अन्डा चाहिँ मैले यो चाहिँ म यहाँ हाल्छु। अब चाहिँ धन्नै बढी भयो क्या के हुन्छ होला है त्यो। यो प्याज चाहिँ अब मैले धोएर ल्याएको छु, तर यो सबै खसिहाल्छ यो। ल यता यति प्याज त लगाइदिनु पऱ्यो। प्याजको गाना छैन, अब यस्तो लाग्नु पऱ्यो। प्याजको पात चाहिँ म काट्ने रेडी। ल अब अहिले बारीभरि हरियो सागपात छ कि हरियो हरियो खाने हो, नहुँदाखेरि सुक्खा पनि खानुपर्छ, हुँदाखेरि हरियो हरियो धनियाँ पनि हरियो, प्याज पनि हरियो, लसुन पनि पो हरियो त, भएन भएन छेपी पनि पो हरियो हुन्छ त। पानी थोरै यहाँ राखौँ, यसमा चाहिँ यो लाउँ। अझ आँखाहरू पुरै मेरो सुनिरहेछ के, त्यस्तो भइरहेछ मलाई चाहिँ। तर ल धनियाँ चाहिँ आधी मात्रै लाउँ के र, पुरै नलाउँ, यहाँ राखिदिनु पऱ्यो। यो भरेलाई धेरै हुन्छ जस्तो लाग्यो धनियाँ। साथीहरू धनियाँ चाहिँ फुल्नु थालिसकेको छ हाम्रो चाहिँ। धनियाँ चाहिँ अब सबै बारीमा फुलिसकेको छ, त्यही पनि हामी यदि खान छोड्नेवाला छैनौँ। फुलेको पातहरू पनि मिठो हुन्छ, धनियाँको बास्नै मिठो। मैले टमाटर झुरो ल्याइसकेँ, यसको चाहिँ अब होइन यो चाहिँ काट्न लागिरहेको छु। म चाहिँ टमाटर चाहिँ यहाँनिर टक्कसँग हेरौँ भित्र कस्तो दाना छ। वाउ, कस्तो दामी दामी छ। यसलाई चाहिँ टक्कै के दामी छ नि साथीहरू, रातो रातो। वाउ, यो अब यसो त हो नि। यसलाई चाहिँ म यसमा हाल्छु टक्कसँग। लोजा ल त्यहाँबाट खिच्नु न, किन नजिक आएको त। ल ल अब चाहिँ अन्डा उसिन्नको लागि चाहिँ पानी राख्छु थोरै कन्तीमा, अन्डा डुब्ने गरी। खै पहिले आगो फुक्दिउँ। ल पानी राखौँ पहिले, यति होला। अनि यहाँ छ अन्डा रहेको छ हामीसँग चाहिँ, अनि चारवटा अन्डा रहेको छ। त्यो चाहिँ उसिनेर यसलाई चाहिँ अन्डाको चाहिँ मलाई चाहिँ अन्डा करी बनाउन सिक्नुपर्ने छ कि। कहिले त नखाएको कुराहरू पनि खानुपर्छ, खाएर हेर्दा खान्थ्यो, तर यहाँ चाहिँ मैले बनाएको छैन। घरमा आएपछि चाहिँ पहिले पहिले त खाएकै हो, तर अहिले चाहिँ मैले यहाँ बनाएको छैन। घरमा चाहिँ मैले फर्स्ट टाइम बनाउन लागेको छु। र यो भिडियोमा चाहिँ फर्स्ट टाइम है हामीलाई चाहिँ यस्तो तरकारी चाहिँ के जिन्दगी सुली पो रहेछ। दुईवटा, यो तिनवटा, चारवटा अन्डा चाहिँ मैले उसिन लागेको छु। यसलाई चाहिँ छोपिदिउँ। यसलाई चाहिँ 10 मिनट जति पाक्नुपर्छ यो चाहिँ। अनि अब चाहिँ साथीहरू यहाँनिर हामीले चाहिँ अन्डा चाहिँ उम्लिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टमाटर मैले काटेर रेडी गरिसकेको छु होइन है। टमाटर चाहिँ यहाँ टक्कसँगले यहाँनिर थालमा प्याज, धनियाँ अनि टमाटर मैले काटेर रेडी गरेको छु। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाना हाम्रो चाहिँ यहाँनिर मजाले यस्तो भइरहेछ कि कस्तो तातो भयो। ओठो खाना चाहिँ पाकिसक्यो होइन। अनि टक्कसँग देख्न सक्नुहुन्छ अन्डा, मैले अन्डा पनि उघारेँ, अन्डा पनि देख्न सक्नुहुन्छ। चारवटा अन्डा चाहिँ मैले यहाँ उसिनिरहेको छु। यो चाहिँ मजाले पाक्नुपर्ने हुन्छ। यो मजाले पाकेपछि यसलाई छोपिदिउँ यसलाई एकछिन। टक्कसँगले यहाँ आगो बलिरहेछ है, देख्न सक्नुहुन्छ। मेरो किचनको हालत चाहिँ यस्तो छ है साथीहरू, किचनको हालत यस्तो छ। यता भात बफिँदैछ, उता अन्डा पाक्दैछ। अनि टक्क यहाँ टमाटर यो चाहिँ मैले काटिसकेको छु टक्कसँगले। अनि यहाँ जाउँ, मसला चाहिँ यहाँनिर सिलौटामा यस्तो पिसिरहेको छु है। सिलौटाको हालत चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अदुवा लसुन धनियाँ चाहिँ मैले यहाँनिर पिसिरहेको छु। जिरा टक्कसँग जाउँ यता, यतै जाउँ। यहाँ चाहिँ उम्रेको सुन्नुहुन्छ आवाज कस्तो भक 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 उम्रिरहेछ। आगो पनि मजाले बलिरहेछ साथीहरू। अब चाहिँ हाम्रो यहाँ अन्डा पाकिसक्यो। अन्डा चाहिँ म ओह्राल्न लागेको छु। खै ओह्राल्ने चाहिँ एउटा मात्रै रहेछ, चिम्टाले ओह्राल्नु एउटाले नै हुन्छ। ल यो चाहिँ मैले ओह्रालेँ टक्कसँगले, यसलाई पनि उघारेँ। अब चाहिँ यसलाई चाहिँ चिसो पानी राख्छु अलिकति बटुकोमा। अनि चाहिँ यसलाई चाहिँ म टक्क चिम्टाले पनि झिक्नु पऱ्यो, तातो छ नि त एकदमै। ल चिसो पानीमा राख्नु पऱ्यो एकछिन। अनि चाहिँ म यसलाई उकाउँछु। तातो पानीमा चिसो पानीमा चाहिँ मजाले उकिन्छ नि त यो राखेपछि चाहिँ एकछिन सेलाएपछि। तातो तातोमा उकाउनु अलिक उकिँदैन, बिग्रिन्छ। त्यही भएर मैले चिसो पानीमा राखिदिएँ। अनि यो चाहिँ म अब बाहिर यसलाई पानी फालेर ल्याउँछु। अघिदेखिको तातिसक्यो, केटली भयो। उकाउँ कि एकछिन, तातै छ। एकछिन बस, कतिको पाको पाकेन हेरौँ। पाकेछ मजाले नै। तर मलाई यो अन्डा मजाले पाक्नुपर्छ, हल्का पाक्यो भने फेरि मलाई भित्रको त्यो कस्तो गनाउँछ। यो चाहिँ उखाएर चाहिँ म यसलाई बनाउँछु। अब यति पायो आधी त। ल अन्डा चाहिँ मैले सबै यो अन्डाको बोक्रा चाहिँ मैले केलाइसकेँ साथीहरू। अब चाहिँ होइन यसलाई चाहिँ म मसलाहरू पकाएर बनाउने छु। ल अब चाहिँ म तेल हाल्छु यति। कुखुरा हेर्नु न, ऊ सेक्युरिटी गार्ड बसिरहेछ, सेक्युरिटी गार्डहरू। ल म चाहिँ यहाँ तेल लगाइसकेँ। यसो मसला एक ठाउँ बनाउनु पऱ्यो, पनि मैले लाउनु ढिलो हुन्छ अहिले। मेथी लगाएँ ल, मेथी देख्न सक्नुहुन्छ, टमाटर पनि लगाइदिएँ ल, बेसार। ओ सरी, कस्तो हाँच्यौँ आएको यति बेलै। नुन ल, ल यस्तो भयो साथीहरू। प्याज चाहिँ पोल्टी थिएन नि त, अब यो पत्ता हाल्दाखेरि यस्तो भइहाल्छ यो। म मसला लाउँछु। मसला चाहिँ मैले पिसेको यस्तो छ है, मजाले पिसेको छैन। टमाटर चाहिँ मजाले पाक्यो।
टमाटर चाहिँ दामी भइरहेछ है।
नभएको चाहिँ अन्डा त दामी हुन्छ नि।
टमाटर चाहिँ मजाले पाक्नुपर्छ एकछिन, मसलामा पाकोस् यो चाहिँ। हजुर
किन हाँसिहाल्छ नि मान्छे, के बनाएको?
हेलो साथीहरू, यो चाहिँ यस्तो भयो है। अब यसमा चाहिँ धनियाँ हाल्छु म। यो चाहिँ धनियाँ है, मैले चाहिँ धनियाँ लगाएँ। ग्रेभी चाहिँ यस्तो भयो होइन। यसलाई चाहिँ म अब हल्का पानी राख्छु, अनिदेखि अन्डा हाल्छु एकछिनमा। पानी थोरै राखौँ यति। यो चाहिँ मैले राखेँ यो चाहिँ यति। ल दामी छ ग्रेभी चाहिँ। ल अब चाहिँ यसलाई म आज म यसलाई काट्न लागेको छु है। अन्डा चाहिँ लामो काटौँ डल्लो काटौँ। ल यसलाई चाहिँ म टक्क देख्न सक्नुहुन्छ अन्डा मैले यसरी काटेँ। यो चाहिँ मैले काटिसकेँ यहाँनिर चाहिँ बाँकी छ दुइटा। ल यसलाई म काट्छु, कस्तो भुइँतिर खसेको। ल साथीहरू लास्ट रह्यो ल एउटा। अब ल यसलाई चाहिँ म अब रस ठिक्क उम्लिन्छ, उम्लिँदा हाल्छु। अब चाहिँ मैले काटेर रेडी गरिसकेँ। यो चाहिँ म यहाँ हाल्छु। अब चाहिँ देख्न सक्नुहुन्छ झन्डै नङै पोल्यो यार। ल यो चाहिँ यस्तो भयो है मेरो चाहिँ। अब यसलाई चाहिँ म हल्का यसलाई छोपौँ यसरी टकटक। ल
चिसो कस्तो रहेछ।
कस्तो हुन्छ हजुरहरूले हेरेर मैले बनाउनु नजाने कुराहरू सिकाउनु होला, कमेन्टमा भन्नु होला। अब कतिपय कुराहरू मैले जानेको हुँदिनँ नि त, हजुरहरूले कमेन्ट बक्समा भन्नु होला यस्तो गर्दा यस्तो राम्रो हुन्छ भनेर। म चाहिँ अब खासै बनाएको छैन, त्यही भएर मलाई चाहिँ खास यसको। अब चाहिँ हाम्रो यो पाकिसक्यो साथीहरू, यसलाई चाहिँ म ओह्रालेर दाल तताउँछु। ल टक्कसँग यसलाई चाहिँ यहाँ ओह्रालिदिएँ, दाल तताउनु पऱ्यो। दाल चाहिँ एकछिन तताउनु पऱ्यो हल्का। अघि पाकेको सेलाइसकेको दाल पनि यो चलाउँ कि नचलाउँ त यसलाई, खै चलाउँ कस्तो भयो, दामी छ ग्रेभी चाहिँ। धन्नै बढी भयो क्या के। यो चाहिँ साथीहरू दिउँसोको खाजाको लागि मैले चाहिँ रेडी गरिसकेको छु आलु चाहिँ खनेर होइन। खासै ठुल्ठुलो छ फलिरहेछ पनि आलु, यस्तै पनि फल्यो त्यो पनि फलिदियो भन्ने भइगयो मलाई चाहिँ। यसमा चाहिँ म अब पानी हाल्छु अलिकति। ल यसलाई चाहिँ टक्कसँग अब उसिनेर दिउँसो चाहिँ खाजा आयो मेरो चाहिँ। अनि दिउँसोको खाजा चाहिँ यो हुनेछ। टक्क यसलाई चाहिँ छोपिदिउँ। अहिले दाल उरालेपछि बसाउने हो। दाल यहाँ उम्लिन्छ अनि हल्का तातियोस्। अब चाहिँ साथीहरू सबै कुरा पाकिसक्यो, दाल हल्का उम्लिँदैछ। म चाहिँ खाना पस्केर त्यसलाई पस्किन्छु। ल अब म खाना पस्किनु रेडी है। म चाहिँ खाना पस्केँ। कस्तो तातो छ, एकछिन सेलिँदै गरोस् भनेर चाहिँ यहाँनिर पस्किनु लागेको। यस्तो तातो भयो नि हो, छुनु पनि मिल्दैन त हौ।
धेरै मैले बेर भाँडामा राखेँ नि त औलो अगेनामा, त्यही भएर तातो भएछ क्या यो चाहिँ। कति
साह्रो छोटेको सफा गर न यार।
अनि छ पहिले यति लगाएँ ल, यसमा लाउँछ नि म त्यसमा लाउँछु अहिले। ल अब चाहिँ हाम्रो खाना यस्तो भयो है साथीहरू। हेलो साथीहरू, हाम्रो चाहिँ अब खाना पाकेर रेडी भयो। अनि मैले पस्केर पनि रेडी गरिसकेँ। आज चाहिँ मैले यस्तो अन्डा करी बनाएको छु साथीहरू। के कस्तो हुन्छ होइन हजुरहरूले कमेन्ट गर्नु होला, कमेन्टमा भन्नु होला। अब चाहिँ ढिलो नगरेर खाना सुरु गरौँ। त्यहाँनिर भोक लागिसक्यो अनि घाँटी पनि दुखिसक्यो साह्रो गरी। अब चाहिँ सुरु गरौँ खाना खानु। सुरुमा चाहिँ यताबाट खानु पऱ्यो। कस्तो भयो त आज तरकारी आजको, नुनाको लागेन कतिको। दाल पनि खाइँदैन के हो। मिठो भयो साथीहरू, त पिरो भएछ क्या। दुईवटा अगाडि हालेको थिएँ, दाल लाउँछु, पिरो भयो बढी। दामी भयो। साथीहरू मिठो पिरो पनि पिरो छ तर मिठो भएछ। दाल धेरै तातो भयो के।